पिकअप सिन्डिकेटद्वारा तपाईँहरूले हामीसँग काम गर्ने एउटा सोच बनाउनु भयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन त तपाईँहरू अब मैले हेरेँ कतिजना धेरै हाम्रो अर्गनाइजेसनसँग जोडित हुनुहुन्छ, तर तपाईँहरूको समूह सङ्गठनले नै आजदेखिको बीजेपी पार्टीको भातृ सङ्गठन भएर काम गर्छु भनेर सोच बनाइदिनु भयो। अब तपाईँहरूलाई धेरै शुभकामना अनि हाम्रो परिवारमा तपाईँहरूलाई welcome पनि गर्छु म। अनि अब तपाईँहरू आजदेखि हाम्रो परिवारको भयो र तपाईँहरूको परिवारमा भएपछि तपाईँहरूलाई आउने बाधा विघ्न जति बेला जे हुँदा पनि तपाईँहरूको अगाडि म उभिने आजदेखि म बाचा पनि दिन्छु। हिजो पनि उभिएको थिएँ, आजदेखि झन् तपाईँहरू हाम्रो परिवारमा एउटा अङ्ग हुनुभयो र तपाईँहरूको जति पनि मैले यो मेमोरेन्डम पाएँ, मैले अब राम्रो स्टडी गर्छु। अनि यो पुलिसले प्रब्लम कति कहाँ कहाँ गरिरहेको छ, म एसपीसँग पनि बस्छु। तपाईँहरूले आफ्नो अफिसको कुरा गर्नुभयो, रोहिणीमा तपाईँहरूको जमिन छ भनेर, त्यो पनि तपाईँहरूसँग वाद विवाद गरेर म एउटा राम्रो तपाईँहरूको अफिस पनि निर्माण गरिदिन्छु म। हामी अब कतिवटा कुरो काम गर्दाखेरि अडचन त आउँछै आउँछ। हेर्नुहोस्, यो संसारमा जन्मिसकेपछि सबै फेस गर्दै आउनुपर्छ अडचनहरू, जहाँ पनि अडचनहरू हुन्छै हुन्छ। अब यो संसारमा आइसकेपछि हाम्रो सास आउन्जेल अडचन आइरहन्छ, तर अब अडचनलाई हामीले फेस गर्दै अगाडि बढ्नुपर्छ। लाइफ भनेपछि नै एउटा च्यालेन्जको रूपमा लिनुपर्छ र त्यो अडचनहरूलाई हामीले अब फेस गर्दै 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 उन्नतिपट्टि लाग्नुपर्छ। अब हाम्रो अहिले पहाड जेसुकै भने पनि शान्ति छ, तपाईँहरूले राम्रोसँगले काम गर्नु पाइरहेछ, आनन्दसँगले काम गर्नु पाइरहेछ र हाम्रो पेपरहरू सबै कुरो डकुमेन्ट ठिक हुँदाहुँदै पनि सायद पुलिस प्रशासनले तपाईँहरूलाई कहीँ त्यस्तो बाधा दिएको छ भने तपाईँहरूसँग एकपल्ट म बसेर डिस्कस गरेर म तपाईँहरूसँग एउटा एसपी लेभलमा मिटिङ पनि एरेन्ज गरिदिन्छु, जो तपाईँहरूले राम्रोसँगले बात राख्नुपर्छ। किनभने जति सक्दो हामीले डायलगबाटै हामीले समाधान गर्नुपर्छ, बुझ्नु भएन। अहिले चाहिँ हाम्रो चाहिँ के छ भने मोबाइलको जमाना छ, अनि बाटोमा कसले के गरिन्छ मोबाइलमा गाली गर्छ हामीले, बुझ्नु भएन। अनि जति सक्दो हामी पुलिस प्रशासनसँग, सरकारसँग, सबैसँग मिलेर काम गऱ्यो भने बिस्तारै बिस्तारै सहज हुँदै जान्छ। अब हामी पनि च्यालेन्जमा लिनु खोज्छौँ, बुझ्नु भएन। हामी अलिकति कानुनलाई अलिक नटेर्ने नै हो नि त, बुझ्नु भएन। यहाँ पार्किङ नगर भन्यो भने हामी झन् त्यही गर्नु मन लाग्छ, बुझ्नु। हाम्रोमा त्यस्तो टेम्पटेसन हुन्छ, यहाँ नरोकिदेऊ है भनेपछि उनीहरूले नरोकिदेऊ भने त्यहाँ पनि प्रब्लम हुन्छ त भनेको हुन्छ। तर अब हाम्रोमा यहाँ चाहिँ अब नरोकिदेऊ भनेको चाहिँ अब यहीँ रोक्नु, त्यस्तो खालको हाम्रोमा छ त्यो एटिट्युड पनि। हेर्नु, त्यसलाई हामीले मान्नै पर्छ कतिवटा कुराहरू, बुझ्नु भएन। तर अब जति सक्दो हामीले सबैसँग, पुलिससँग भयो, सरकारसँग भयो, सबैसँग हामीले मिल्ने एटिट्युड लिएर काम गऱ्यो भने चाहिँ मिल्दै जान्छ। तर दिमागमा रिसभरि काम, रिसभरि बोकेर अब हुन्छ नि हामी गर्छौँ नि, अब त्यो आफै डिस्टर्ब हुनु मात्रै हो। हेर्नुहोस्, त्यो जति सक्दो चाहिँ हामीले मिलेर वे आउट निकाल्नुपर्छ। मिलेर वे आउट निकाल्यो भने सबै कुरोको समाधान छ हेर्नुहोस्। र तपाईँहरूले जुन आजदेखिको अब पोलिटिकल पार्टीसँगै मिलेर काम गर्छ भनेर तपाईँहरूले मन बनाउनु भयो, सायद धेरै लामो मैले जुन जुन दिन दिनदेखि काम गरेको 2017देखिको जुन अवस्था थियो, त्यो अवस्थादेखि यो अवस्थामा आउँदाखेरिसम्म तपाईँहरू जस्तो परिवार अब खुलेर आउनु थाल्यो हामीसँग बीजेपी पार्टीमा। हेर्नुहोस्, अब चालक दाजुभाइहरू धेरै अब दार्जिलिङमा पनि तपाईँहरूले देख्नुभयो, सबै हामीसँग खुलेर आउनु थाल्यो, उहाँहरूले पनि बुझ्नु थाल्यो। अहिले पहिला त मसँग रिसाएको थियो, बुझ्नु भएन, तर सबैले बिस्तारै बिस्तारै बुझ्नु थाल्यो। यसरी नै अझै हामीले बुझाउनु छ। तपाईँहरूको हातमा त झन् यति साह्रो हुन्छ कि अब एकजना ड्राइभरले 3पल्ट 5पल्ट ओर्डर गर्छ पेसेन्जर बोकेर, हेर्नुहोस्। सो तपाईँहरूले उनीहरूलाई पोजिटिभ प्रकारले कुरा गरिरह्यो भने उनीहरू पोजिटिभ हुँदै जान्छ, बुझ्नु भएन। अब बातचित गर्दा बोल्दा उहाँहरूले अब पाहाडको विषयमा कुरा गर्दाखेरि पोजिटिभ प्रकारले कुरा गरिरह्यो भने सबै बिस्तारै बिस्तारै पोजिटिभ हुँदै जान्छ। जस्तै म अब 2017देखि कसैलाई गाली नगरिकन पोजिटिभ वेले म बात मारिरहन्छु, पोजिटिभ वेले भाषण दिइरहन्छु, पोजिटिभ वेले काम गरेर मैले गाली खाइरहन्छु, म सुनिरहन्छु, एउटा कानले उडाउँछु अर्को कानले उडाउँछु, आफ्नो काम गरिरहन्छु। हेर्नुहोस्, म कसैलाई गाली गर्दिनँ नि त। अन्त गाली नगरी पनि राजनीतिक हुन्छ भनेर त मैले पाहाडमा देखाएको छु नि त यो कुरो, बुझ्नु भएन। कसैलाई गाली नगरिकन, कसैलाई नटुकुटिकन, कसै बन्द नगरिकन, आन्दोलन नगरी पनि भोट जितेको मैले, हेर्नुहोस्। अनि यो कुरो एक्सेप्टेन्स भइसक्यो क्या अहिले हाम्रो विचार पाहाडमा, हाम्रो सोच एक्सेप्टेन्स भइसक्यो। अब मान्छेले मलाई किन मन पराउँदैन भनेपछि बङ्गालसँग मिलेको अनित भनेर मन पराउँछ। अन्त हामी दार्जिलिङ डिस्ट्रिक्ट बङ्गालमा छ, अन्त म बिहारसँग मिल्नु भन्नुहोस् त, हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट कहाँ पर्छ? बङ्गालमा पर्छ? ल भन्नुहोस् त। अन्त बङ्गालमा पर्छ भने हामी आसामसँग मिल्नु म? ल भन्नुहोस्, म बङ्गालसँगै त मिल्नु पऱ्यो, म सरकारसँग त मिल्नु पऱ्यो नि त। मेरो झगडा कोहीसँग पनि छैन, हेर्नुहोस्, म कुनै सरकारसँग पनि झगडा गर्दिनँ, तर हामी बङ्गाल सरकारको अन्डरमा पर्छौँ, हामी बङ्गालमा बस्छौँ, दार्जिलिङ डिस्ट्रिक्ट, सो म बङ्गालसँगै मिल्नुपर्छ। हेर्नुहोस्, मलाई मान्छेले बङ्गालीसँग मिलेर भोट दियोस् नदियोस् मलाई त्यो पनि छैन, किन दिएरै यहाँ पुऱ्याएको हो, दिएरै जितेको हो मैले, हेर्नुहोस्, बुझ्नु भएन। अब मान्नु न तपाईँले, अब हिजो हाम्रो पहिला खरसाङको एमएलए बिजी बजगाईले टिएमसीमा जोइन गर्नुभयो। उसले पनि बिचराले 5 वर्ष बीजेपीमा बसेर गोर्खाल्यान्डको कुरा गर्यो, सङ्घर्ष गर्यो। उसलाई 4, 4.5 वर्ष बित्दा, अब सायद 5 वर्षै बित्नु लाग्दाखेरि उहाँले रियलाइज गर्यो, मैले टाइम वेस्ट गरेछु, मेरो एनर्जी वेस्ट गरेछु भनेर उहाँले सरकारसँग मिल्नु पुग्यो नि त। उहाँ अब सिलगढीमा बस्नुहुन्छ, अब सिलगढीमा बसेर उहाँले टिएमसी सम्हाल्नु भयो। लास्टमा he realise, हाम्रो खरसाङको मान्छेले उहाँलाई म भुल भन्दिनँ, उहाँले पनि अब जातिको लागि बीजेपीले दिन्छ भनेर जुन भनाइ थियो, उसले बीजेपीपट्टि लाग्यो, उसले कोसिस पनि गर्यो, तर he realise, कति वर्ष बाद रियलाइज गर्यो उसले। तर यत्रो 5 वर्ष त टाइम वेस्ट भयो नि त, बुझ्नु, बीजेपीले बजगाई ज्युलाई पनि झुक्कायो नि त, बुझ्नु भएन। तर उसले अब राइट टाइममा उसले बुझ्यो क्या यो कुरो, अब चाहिँ हुँदैन रहेछ नेक्स्ट टर्ममा चाहिँ भनेर उहाँले बीजेपीलाई छोड्यो, अहिले सरकारसँग जानुभयो उहाँ अब, बुझ्नु। उसले पनि रियलाइजेसन गरेको। अब मान्छेले रियलाइजेसन गर्दा उसलाई कतिजनाले कमेन्ट गर्यो, अब घरमा बसेर मोबाइलमा कमेन्ट गर्नु जसले पनि सजिलो छ नि, it's very easy. घरमा बसेर सोसियल मिडियामा यो को त्यो म उनीहरूलाई पनि केही भन्दिनँ, उनीहरूको आफ्नै प्रवृत्ति बिगार्नु मात्रै हो। कुनै के नराम्रो नराम्रो गाली गर्छ नि, त्यो उसले आफूले आफूलाई बिगारेको मात्रै हो, बुझ्नु भएन। घरमा बस्यो, आफ्नो कल्चर बिगार्यो, आफ्नो संस्कार बिगार्यो, मोबाइलमा उल्टापल्टा नाना भाती लेख्यो, के पाउँछ उसले? झन् आफ्नै संस्कार बिगार्नु त हो, आफ्नै बानी बिगार्नु, आफ्नै ह्याबिट बिगार्नु। मैले त मेरो ह्याबिट सपारिसकेँ, मलाई गाली नै इफेक्ट हुँदैन, केसले पनि इफेक्ट हुँदैन, म कसैलाई गाली पनि गर्दिनँ, मलाई गाली गरे मेरोमा पेसेन्स सहने शक्ति छ। किन म यहाँ बसेर यो ओहदामा बसेर भड्क्यो भने फेरि झमेला हुन्छ नि त पाहाड, म झमेला चाहदिनँ, हेर्नुहोस्, बरु म सहिरहन्छु। र तपाईँहरू आज आइदिनु भयो र आउने दिनमा पनि हेर्नुहोस्, एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्छ, आउने दिनमा पनि तपाईँहरूको प्रब्लम्स इस्यु बसेर डिस्कस गर्नुपर्छ। अनित थापासँग आयो, सरकारसँग मिल्ने नेता आयो, सबैको एकैचोटि जादुको छडी जस्तो हुँदैन है, हेर्नुहोस्, it will take time, समय लाग्छ, बुझ्नुभयो, समय लाग्छ, बिस्तारै बिस्तारै यति अब तपाईँहरूको प्रब्लम अब हाम्रो जिम्मेवारी भयो, तपाईँहरूले काहीँ प्रब्लम फेस गर्नुभयो भने तपाईँहरू हाम्रो जिम्मेवारी भयो र त्यो जिम्मेवारी चाहिँ म वहन गर्छु, हेर्नुहोस्। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनमा पनि फेरि तपाईँहरूको यस्तो कुराहरू गर्दै जाउँ, भेट्दै जाउँ, अनि आउने दिनमा तपाईँहरूमा सधैँभरि हामी तपाईँहरूको माझ उभिएको हुन्छु। धन्यवाद। एउटा फोटो खिच्छु, यिनीहरूसँग रेकर्ड हुन्छ नि मेरो।